राजसंस्था र हिन्दु राष्ट्र कायम गर्न माग गर्दै काठमाडौँमा 72 घण्टे सत्याग्रह सुरु गरिएको छ। स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालले राजसंस्था र हिन्दु राष्ट्र पुनर्स्थापना गर्ने मागसहित काठमाडौँको शान्ति बाटिकामा आइतबार बिहान 8 बजेबाट 72 घण्टे सत्याग्रह सुरु गर्नुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह तथा पूर्व रानी कोमलदेवी शाहको तस्बिर अङ्कित ब्यानरसहित सुरु गरिएको सत्याग्रहमा पूर्व राजावादी तथा शिवसेना नेपालमा आबद्ध अगुवाहरूको सहभागिता रहेको छ। मुलुकको निकास र विकासका लागि 95% नागरिकहरू हिन्दू रहेको मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापना र नेपालको निकास तथा विकासका लागि राजसंस्था कायम गर्न माग गर्दै सत्याग्रह सुरु गरिएको शिवसेना नेपालका केन्द्रीय सदस्य चिरणवीर प्रताप खड्काले जानकारी दिनुभयो। उहाँले भारत तथा चीन दुवै मुलुकबाट नेपालको सुरक्षा खतरा औँल्याउँदै सचेत रहन सरकारलाई दबाब दिन पनि सो सत्याग्रह सुरु गर्नु परेको बताउनु भएको छ।
विश्वको एउटै मात्र हिन्दू अधिराज्य कायम गर्नको लागि र हाम्रो यो देश बनाउने र यो देशलाई निर्माण गर्ने जो राजसंस्था छ, हिजो इन्द्रदेखि ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्रसम्म राजसंस्था चल्दै आएको हो र यो बिचमा हामी नेपाली सेक्युर एकदम सेफ भएको अनुभूति थियो र त्यही राजसंस्था स्थापना होस् र देशमा निकास र विकास होस् भन्ने मुख्य उद्देश्यको साथ यो सत्याग्रह कार्यक्रम हामीले सञ्चालन गरेको हौँ।
स्वतन्त्र नागरिक समाजले सो सत्याग्रहलाई सफल बनाई मुलुकलाई असफल हुनबाट जोगाउन सहयोग गर्न पनि सबैलाई आह्वान गरेको छ।